नेपालमा कोरोना भाइरसले जन्माएको संकटहरु। कोरोना भाइरस कोभिड-19 सर्वप्रथम सन् 2019 डिसेम्बर 30 तारिक तदनुसार 2076 साल पौष 15 गते चीनको वुहानमा देखा परेको थियो भने नेपालमा प्रथम कोरोना भाइरस संक्रमित व्यक्ति सन् 2020 मार्च 23 तारिक अर्थात् 2076 साल चैत्र 10 गते देखा परेको थियो। चैत्र 4 गते फ्रान्सबाट कतार एयरवेज हुँदै आएकी 19 वर्षीय युवतीमा देखा परेको थियो। त्यसको लगत्तै नेपाल सरकारले चैत्र 11 गतेदेखि चैत्र 18 गतेसम्म लकडाउनको घोषणा गर्यो। लकडाउन अवधिभित्रै भारतबाट आएका नेपालीमा पनि कोरोना भाइरस पोजिटिभ देखियो। त्यसपश्चात चैत्र 19 देखि चैत्र 25 गतेसम्म दोस्रो लकडाउनको घोषणा गर्यो। दोस्रो पटकको लकडाउन अवधिमा कैलालीमा एकजना 34 वर्षीय महिलामा प्रथम स्थानीय सङ्क्रमण सन् 2020 अप्रिल 4 तारिक अर्थात् 2076 साल चैत्र 22 गते देखा पर्यो। त्यसपश्चात तेस्रो हप्ताको लागि लकडाउन घोषणा भएको छ। लगातारको लकडाउनले नेपालमा साँच्चै ठुलो सङ्कट सिर्जना गरेको छ। दिनै कमाएर खाने वर्गहरूको चुलो निभ्ने अवस्थामा छ। वर्गकालाई नेपाल सरकार सङ्घ संस्थाहरूले सहयोग गरिरहेको छ र मध्यम वर्गकाहरूलाई असाध्यै गाह्रो छ जिउनलाई। उनीहरूलाई राहत पनि आउँदैन र राहत माग्न पनि सक्दैनन्। पौष 14 गतेदेखि नै कोरोना भाइरसको प्रकोप रहेको थाहा पाएर साथै नेपालमा पनि बिरामी देखा परिसकेको अवस्थामा पनि नेपाल सरकारको स्पष्ट सङ्क्रमण रोक्ने रणनीति नभएको कारणले पनि नेपालीहरू बढी पीडित छन्। त्यसको कारणले गर्दा अस्पतालका डाक्टर, नर्स, कर्मचारीहरू नै सुरक्षित छैनन् र उपचार कार्यमा डटेर लागिरहेका छैनन्। लकडाउनको कारणले विभिन्न कृषि व्यवसायीहरू मारमा परेका छन्। गाई पालन गर्नेहरू लागि गाईबस्तुको लागि आवश्यक आहारको अभाव, गाईबस्तुको दाना अभावमा कुखुरा, बङ्गुर आदि पशुहरू भोकले मरिरहेका छन्, जसले गर्दा ठुलो नोक्सानी किसानहरूलाई भएको छ। कैयन बङ्गुर कुखुरा पालकहरूका कुखुरा मरेका छन्। कैयन किसानहरू ढुवानी गर्न नसक्दा गाईको दुध बाटो खोलामा फ्याँक्नु परेको अवस्था छ। कैयन चराचुरुङ्गी वन्यजन्तुहरूमा समेत लकडाउनको असर परेको छ। मध्यम वर्गका मान्छेहरूको चुलो निभ्ने अवस्थामा छ। डायबिटिज, रक्तचाप, थाइराइड, मुटुरोगी, मृगौला रोगी जस्ता रोगीहरूलाई औषधि अभावमा ज्यान गुमाउनु पर्ने अवस्था छ। व्यापारीहरूको व्यापार चौपट भएको छ। उद्यमी व्यवसायीहरू धराशायी भएका छन्। शैक्षिक क्षेत्र डमाडोल भएको छ। आर्थिक गतिविधि ठप्प भएको छ। सरकार जति जनताको स्वास्थ्यप्रति गम्भीर हुनुपर्ने हो त्यति गम्भीर भएको देखिँदैन। कालाबजारी, भ्रष्टाचार, कमिसनखोर जस्ता क्रियाकलापहरू मौलाइरहेको छ। महँगी, अभाव र व्यथितिहरूले सीमा नाघिसकेको छ। पर्यटन व्यवसायहरू, ट्रेकिङ, होटल व्यवसायीहरूको व्यवसाय चौपट्ट भएको छ। देशको अर्थतन्त्र डामाडोल भएको छ। कैयन विकसित राष्ट्रहरू आछु आछु भएको सन्दर्भमा नेपाल जस्तो अविकसित मुलुकका जनताहरू कोरोना भाइरसले भन्दा भोकमरीले मर्ने निश्चित छ। तैपनि कोरोना भाइरसलाई हराउने र यो सङ्कटबाट बच्ने उपाय भनेको लकडाउन नै हो। लकडाउनले मात्र मानव स्वास्थ्यको रक्षा गर्छ। कोरोना भाइरस एक चुनौती र अवसरको रूपमा लिन सकिन्छ भन्ने कुरा राख्दै मेरो प्रस्तुति यहीँ अन्त्य गर्दछु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न बाँकी मित्रहरूलाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।